नमस्ते, च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम बोइज प्राइमेरी स्कुलको म प्रधान अध्यापक हाम्रा सहशिक्षक नारायण थापाज्यूद्वारा एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति गरिरहेका छौँ। यो आज के भने आज 25 तारिकको दिन मार्च हामीले पहिलो प्यारेन्ट्स मिटिङ यहाँ हामीले गऱ्यौँ। यो मिटिङ हामी मार्च 7मै गर्नेवाला थियौँ। त्यस समय उच्चतर माध्यमिक परीक्षाको यहाँ सेन्टर पढ्नु गएको कारणले गर्दा यहाँ हामी गर्न सकेनौँ। त्यसर्थ आज हामीले प्यारेन्ट्स मिटिङ राख्यौँ। सालिनी हामी वर्षमा 3 चोटि हामी प्यारेन्ट्स मिटिङ राख्छौँ। विशेष गरेर आजको यो प्यारेन्ट्स मिटिङमा चाहिँ हामीले प्यारेन्ट्सहरूसँग धेरै उहाँहरूसँग पहिला हामीले कतिपय विषय राख्यौँ र खाता किताब सरकारद्वारा निःशुल्क खाता किताब वितरण गरेको विषयमा राख्यौँ र खाता किताबमा पनि कति एलकेजी युकेजी क्लास 1 2 ले कम्प्लिट किताब नपाएको गुनासो प्यारेन्ट्सहरूबाट फेरि हामीलाई आयो र यसकारण हामीले पनि त्यो जनायौँ कि हुन त हो अहिलेसम्म पनि भने जस्तो किताबहरू आउनु सकेको छैन र पनि अब यस सालदेखि जुन चाहिँ एउटा शिक्षा विभागद्वारा जुन चाहिँ एउटा सराहनीय कार्य गर्नुभएको छ त्यस विषयमा पनि हामीले प्यारेन्ट्सहरूलाई जनायौँ। जुन चाहिँ नोट क्याम्प यो हिजो अस्तिदेखि सुरु भएको छ, सायद अब 1 तारिकदेखि एकदमै यसको सुरु हुँदैछ र नोट क्याम्प जति पनि टिचरहरूको टाइममा आएर उहाँहरूको फोटो खिचेर बिहान बेलुका हाल्ने आफ्टरनुन मर्निङ र आफ्टरनुन यस विषयमा हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा यो जिटिए शिक्षा विभागको यो पहिलो माइल खुटी जस्तो हामीलाई लाग्छ। यो एकदमै राम्रो हो। यो कार्य यो पहिले नै सुरु हुने थियो, तर अहिले जुन चाहिँ सुरु भएको छ यसमा हामी स्वागत गर्दछौँ। र यसबाहेक हामीले प्यारेन्ट्सहरूलाई यसपालि चाहिँ यो जुन चाहिँ यो डायरीको विषय अस्ति हामीले 22 तारिकको दिन मिटिङ गरेका थियौँ। यो डायरीको विषय सबै उहाँहरूलाई जनायौँ। यो फर्महरू पनि बरबार गर्ने यो सबै भइसकेको छ स्कुलमा। र यस प्रकारले यहाँ यो होलिडे लिस्ट छ। यो लिस्टकोमा हामीले बतायौँ। यो होलिडे लिस्टमा कुन कुन जस्तै इन्डिपेन्डेन्ट डे, भानु जयन्तीहरू कहिले कहिले गर्नुपर्ने त्यो सबै उहाँहरूलाई जनायौँ। त्यहाँदेखि यो एउटा रहेछ यो फर्म पनि, यसमा हामीले म्युनिसिपालिटीको चेयरम्यान, एसआईको नम्बर, सबै जोरबङ्गला थानाको नम्बरहरू लेखेर उहाँहरूलाई आज यो पनि उहाँहरूलाई बताइदिएको छौँ। यो हेडमास्टरको साइन गरेर सबै बताइ। यो पालि चाहिँ यो first term exam, second term exam, third term एक्जामको time table पनि बताइदिएको छु। तर यहाँ हामीले घुम बाल बालिका प्राथमिक पाठशाला म प्रधान अध्यापक हेर्नुहोस् यहाँ हिजो अस्ति भर्खर 22 तारिक हाम्रो अर्बन सर्कलको ओरिएन्टेसन प्रोग्राम हामीले गऱ्यौँ, हामी पनि एटेन्ड गऱ्यौँ। यो कार्यक्रम सायद यसपालिको यो एउटा पहिलो सत्रमा नै यो जिटिए शिक्षा विभागले गरेको काममा हामी एकदमै आभार प्रकट गर्दछौँ। यहाँबाट हामी के सुझाव पनि राख्न चाहन्छौँ भने त्यस कार्यक्रममा जति पनि पेड टिचरहरू मात्रै हामीलाई बोलाएको थियौँ। यहाँबाट एउटा शिक्षा विभागसम्म हामी अनुरोध गर्दछौँ कि हामीसँग कार्यरत पेब्यान्ड शिक्षक, प्यारा शिक्षक र भोलिन्टियर शिक्षकहरू पनि हामी सँगसँगै उहाँहरू छैन भने त हामी काम गर्नु सक्दैनौँ र उहाँहरूलाई पनि आगामी दिनमा हुने यस्तो ओरिएन्टेसन प्रोग्राम जुन चाहिँ शिक्षा विभागले गरेको कार्यक्रमतिर उहाँहरूलाई पनि एकदमै त्यस समावेश गरेर उहाँहरू पनि सँगसँगै ट्रेनिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ भन्ने हामी यहाँबाट शिक्षा विभागप्रति एउटा सुझाव राख्दछौँ। जसरी अब यो आगामी अगस्त यो अप्रेल 1 देखि एउटा टाइम टेबल यहाँ हामी देख्यौँ। यो नयाँ टाइम टेबल 8:45मा स्कुलको बेल लगाएर 9 बजीसम्म चाहिँ यो स्कुल लाग्ने भन्दा प्यारेन्ट्सहरूसँग धेरै भन गर्छ। कति प्यारेन्ट्सहरूकोबाट यो पनि गुनासो आयो कि कोही गाडीहरू टाइममा नपाउने, अब यो सेकेन्ड सिजन पनि लाग्नु आँटेको छ, फर्स्ट सिजन भनौँ, फर्स्ट पर्यटन मौसममा गाडीको जाम, यहाँ दार्जिलिङको ट्राफिक व्यवस्था अहिलेसम्म पनि गाडे घाउ ठिक नभएको कारणले गर्दा कतिजना टाइममा आउनु नसक्ला। यसर्थ यसमा पनि हाम्रो शिक्षा विभागद्वारा त्यहाँ अलिकति यसमा पनि मध्यनजर राखिदिनुहोस् भनी हामीले पनि यहाँ हाम्रो प्यारेन्ट्सहरूबाट पनि त्यस्तो एउटा सुझाव आयो र हाम्रोबाट पनि त्यही सुझाव छ। यदि अब त्यही टाइम टेबल हो भने हामीले पनि त्यसमा यसो मिलाएर गर्नै पर्यो। र यसरी आजको जुन चाहिँ यो परिवर्तन शिक्षाको प्याटर्नमा चेन्ज यो एउटा रहेछ। यो फर्म पनि यसमा हामीले म्युनिसिपालिटीको चेयरम्यान, एसआईको नम्बर, सबै जोरबङ्गला थानाको नम्बरहरू लेखेर उहाँहरूलाई आज यो पनि उहाँहरूलाई बताइदिएको छौँ। यो हेडमास्टरको साइन गरेर सबै बताइ। यो पालि चाहिँ यो first term exam, Second term exam, third term एक्जामको time table पनि बताइदिएको छु। तर यहाँ हामीले घूम बाल बालिका प्राथमिक पाठशाला म प्रधान अध्यापक, हेर्नुहोस् यहाँ हिजो अस्ति भर्खर 22 तारिक हाम्रो अर्बन सर्कलको ओरिएन्टेसन प्रोग्राम हामीले गऱ्यौँ, हामी पनि एटेन्ड गऱ्यौँ। यो कार्यक्रम सायद यसपालिको यो एउटा पहिलो सत्रमा नै यो जिटिए शिक्षा विभागले गरेको काममा हामी एकदमै आभार प्रकट गर्दछौँ। यहाँबाट हामी के सुझाव पनि राख्न चाहन्छौँ भने त्यस कार्यक्रममा जति पनि पेड टिचरहरू मात्रै हामीलाई बोलाएको थियौँ। यहाँबाट एउटा शिक्षा विभागसम्म हामी अनुरोध गर्दछौँ कि हामीसँग कार्यरत पेब्यान्ड शिक्षक, प्यारा शिक्षक र भोलिन्टियर शिक्षकहरू पनि हामी सँगसँगै उहाँहरू छैन भने त हामी काम गर्नु सक्दैनौँ र उहाँहरूलाई पनि आगामी दिनमा हुने यस्तो ओरिएन्टेसन प्रोग्राम जुन चाहिँ शिक्षा विभागले गरेको कार्यक्रमतिर उहाँहरूलाई पनि एकदमै त्यस समावेश गरेर उहाँहरू पनि सँगसँगै ट्रेनिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुनेछ भन्ने हामी यहाँबाट शिक्षा विभागप्रति एउटा सुझाव राख्दछौँ। जसरी अब यो आगामी अगस्त यो अप्रेल 1 देखि एउटा टाइम टेबल यहाँ हामी देख्यौँ। यो नयाँ टाइम टेबल 8:45मा स्कुलको बेल लगाएर 9 बजीसम्म चाहिँ यो स्कुल लाग्ने भन्दा प्यारेन्ट्सहरूसँग धेरै बात गर्छ। कति प्यारेन्ट्सहरूकोबाट यो पनि गुनासो आयो कि कोही गाडीहरू टाइममा नपाउने, अब यो सेकेन्ड सिजन पनि लाग्नु आँटेको छ, फर्स्ट सिजन भनौँ, फर्स्ट पर्यटन मौसममा गाडीको जाम, यहाँ दार्जिलिङको ट्राफिक व्यवस्था अहिलेसम्म पनि गाडे घाउ ठिक नभएको कारणले गर्दा कतिजना टाइममा आउनु नसक्ला। यसर्थ यसमा पनि हाम्रो शिक्षा विभागद्वारा त्यो अलिकति यसमा पनि मध्यनजर राखिदिनुहोस् भनी हामीले पनि यहाँ हाम्रो प्यारेन्ट्सहरूबाट पनि त्यस्तो एउटा सुझाव आयो र हाम्रोबाट पनि त्यही सुझाव छ। यदि अब त्यही टाइम टेबल हो भने हामीले पनि त्यसमा यसो मिलाएर गर्नै पर्यो। र यसरी आजको जुन चाहिँ यो परिवर्तन शिक्षाको प्याटर्नमा चेन्ज आएको विषयमा पनि हामीले जनायौँ। यो डायरी बुक चाहिँ एकदम भेरी इम्पोर्टेन्ट। यो प्राथमिक शिक्षा का पाठशालाहरूमा यो प्यारेन्ट्सले पनि एकदमै यो डायरी बुक चाहिँ अनिवार्य रूपमा हेर्नै पर्छ भन्ने हामीले उहाँलाई जनायौँ। र डायरी बुक अनुसार सबै काम चाहिँ योपालि चाहिँ हुँदैछ। यसर्थ यसपालिको जुन चाहिँ यो शिक्षा विभागद्वारा धेरै परिवर्तनको एउटा माइल खुट्टी सुरु गरेको छ, यसको निम्ति हामी घूम बाल बालिका प्राथमिक पाठशालाद्वारा सम्पूर्ण शिक्षा विभागप्रति साथसाथै राजेश चौहान जुन चाहिँ डेपुटी चेयरम्यान हुनुहुन्छ शिक्षा भारप्राप्त, अहिले उहाँहरूले एउटा कुरो राख्नुभयो, यो कुरो म राख्नै पर्यो। हामी स्कुल पक्षबाट हाम्रो 13वटा सर्कल थियो प्राइमेरी शिक्षामा 744वटा स्कुलमा, तर उहाँहरूले त्यसलाई बढोत्तरी गरी धेरै कामको सुविस्ता होस् भन्ने एउटा उद्देश्यले 16वटा बनाउने कुरो पहल भइरहेको छ। यो पनि छिट्टै नै भइदियोस् भन्ने उहाँहरूप्रति हामी आभार प्रकट गर्दै जुन चाहिँ यो टाइम टेबल छ, यो टाइम टेबल पनि एकदमै राम्रै छ, तर यो कति प्यारेन्ट्सहरूसँग हामीले धेरै कुरो बुझ्नु बहुत जरुरी छ। कोही हाम्रो प्यारेन्ट्सहरू कोही टाढोबाट आउँछ, कोही पुबुङबाट, कोही कहाँबाट, कोही बस्तीबाट, कोही कमानबाट आउँदा उनीहरूलाई गाडीको व्यवस्था हुँदैन, ट्राफिक जाम हुन्छ, त्यसले गर्दा उनीहरू टाइममा आउनु नसक्ने स्थिति हुनु कारणले गर्दा सबै व्यवस्थित स्कुलमा अहिलेसम्म हाम्रो हेर्नुहोस् घूम बाल बालिका प्राथमिक पाठशालामा यो नयाँ स्कुल त बन्यो, यसको आधिकारिक रूपमा यसको ओपनिङ पनि भएको छैन, टोइलेट पनि छैन, पानी पनि छैन, बत्तीको वायरिङ पनि भएको छैन। यो सबै व्यवस्थाहरू जिटिए शिक्षा विभागले एकदमै राम्रो गरिदिए जाओस्। र यस स्कुलमा भएका स्वयंसेवक शिक्षिकाहरू पनि हुनुहुन्छ यहाँ दुईजना, उनीहरूलाई पनि एउटा स्थायीको केही व्यवस्था गरिदिए जाओस् भन्ने हामी यहाँबाट माग राख्दै यो जुन चाहिँ आजको यो पहिलो हाम्रो प्यारेन्ट्स मिटिङ हामीले आज गर्नुमा हामी एकदमै सफल भयौँ। यसर्थ सम्पूर्ण प्यारेन्ट्सहरूलाई पनि धन्यवाद दिँदै जिटिए शिक्षा विभागको यो परिवर्तनलाई पनि हामी साथ दिँदै जुन चाहिँ यो नोट क्याम्प यसको निम्ति चाहिँ हामी चाहिँ फेरि फेरि उहाँहरूलाई स्वागत जनाउँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।